स्वागत छ। आज हामी नेपालको संविधानको एउटा निकै महत्त्वपूर्ण पाटो हेर्दैछौँ, स्थानीय तहको कार्यकारिणी, मतलब गाउँ कार्यपालिका, नगर कार्यपालिका अनि जिल्ला समन्वय समिति। हामीसँग संविधानका धाराहरू नै छन् जसले यो सबै कसरी चल्छ भनेर प्रस्ट्याउँछ।
हजुर।
आजको यो छलफलमा चाहिँ यी व्यवस्थाहरूलाई अलि सरल तरिकाले बुझ्ने कोसिस गरौँला। स्थानीय सरकारको जग कसरी बसेको छ त्यो हेरौँ। ल, सुरु गरिहालौँ न त।
अवश्य। संविधानको धारा 214मै प्रष्ट छ हैन, स्थानीय तहको कार्यकारिणी अधिकार चाहिँ कि गाउँ कार्यपालिकामा कि नगर कार्यपालिकामा हुन्छ, अनि उनीहरूले संविधान र संघीय कानून अनुसार नै काम गर्नुपर्छ।
ए, अनि त्यो अनुसूचीहरूको कुरा पनि छ नि, 8 र 9।
हो, ठिक भन्नुभयो। अनुसूची 8 र 9मा जे जे अधिकार दिएको छ, स्थानीय तहको एकल र साझा अधिकार हो, त्यही प्रयोग गर्ने हो उनीहरूले। अनि स्थानीय तहको शासन सञ्चालन, त्यसको निर्देशन, नियन्त्रण, नियमन गर्ने मुख्य जिम्मा पनि यही नै कार्यपालिकाको हो।
भनेपछि स्थानीय सरकार चलाउने इन्जिन नै यिनीहरू भए, होइन त?
हो, त्यस्तै भन्न मिल्यो।
ल, त्यसो भए गाउँ कार्यपालिकाबाटै सुरु गरौँ। धारा 215, कस्तो हुन्छ यसको संरचना?
गाउँ कार्यपालिकामा एकजना अध्यक्ष हुनुहुन्छ, एकजना उपाध्यक्ष। उहाँहरूलाई चाहिँ गाउँपालिकाभरिका मतदाताले भोट हालेर चुन्छन्, त्यो पहिलो हुने निर्वाचित हुने प्रणालीबाट।
प्रत्यक्ष निर्वाचन भयो अध्यक्ष उपाध्यक्षको। अरू को को हुन्छन्?
अनि हरेक वडाबाट जितेका वडा अध्यक्षहरू स्वतः सदस्य हुन्छन् र समावेशिताको लागि पनि व्यवस्था छ। गाउँसभाले आफ्नै सदस्यहरूबाट 4 जना महिला सदस्य चुन्छन्, अनि फेरि दलित वा अल्पसंख्यक समुदायबाट 2 जना सदस्य पनि गाउँसभाले नै चुन्छ।
ए, महिला र दलित अल्पसंख्यकको प्रतिनिधित्व अनिवार्य नै रहेछ। यो त राम्रो व्यवस्था हो।
हो नि।
योग्यता नि, को उठ्न पाउँछ अध्यक्ष वा सदस्य, कति समयको लागि?
योग्यताको लागि त नेपाली नागरिक हुनुपर्यो, 21 वर्ष उमेर पूरा भएको हुनुपर्यो, अनि सम्बन्धित गाउँपालिकाको मतदाता नामावलीमा नाम भएको र अरू कुनै कानुनले अयोग्य नभएको व्यक्ति हुनुपर्छ।
पदावधि?
पदावधि 5 वर्षको हुन्छ सबैको, अध्यक्ष, उपाध्यक्ष, सदस्य सबैको।
एउटा चाखलाग्दो कुरा छ नि, त्यो लगातार दुई पटक अध्यक्ष भएकोले फेरि उठ्न नपाउने?
त्यो व्यवस्था छ, अध्यक्षको हकमा मात्रै हो त्यो। लगातार दुई पटक जितेपछि तेस्रो पटक उम्मेद्वार बन्न पाइँदैन।
पद खाली भयो भने नि बीचमै?
पद रिक्त हुँदा, जस्तो राजीनामा दिएमा, मृत्यु भएमा वा पदावधि सकिएर यदि अध्यक्ष वा उपाध्यक्षको पद एक वर्षभन्दा बढी अवधि बाँकी छँदै खाली भयो भने चाहिँ उपनिर्वाचन गर्नुपर्छ।
अच्छा, उपनिर्वाचनबाट पूर्ति हुने भयो। ल, गाउँ कार्यपालिकाको त बुझियो, अब नगर कार्यपालिकातिर जाउँ न। धारा 216, यो गाउँको भन्दा कति फरक छ?
संरचनामा अलिकति फरक छ। सदस्य संख्यामा नगरपालिकामा प्रमुख मतलब मेयर र उपप्रमुख उपमेयर हुनुहुन्छ। उहाँहरूको चुनाव पनि गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष जस्तै प्रत्यक्ष नै हो। वडा अध्यक्षहरू पदेन सदस्य हुने पनि उस्तै हो।
फरक चाहिँ कहाँनिर भयो त?
फरक चाहिँ त्यो सभाले चुन्ने सदस्यमा। नगरसभाले आफ्ना सदस्यहरूबाट 5 जना महिला सदस्य चुन्छ अनि दलित वा अल्पसंख्यक समुदायबाट 3 जना सदस्य निर्वाचित गर्छ, गाउँमा भन्दा एक एकजना बढी।
ए, संख्या अलि बढी भयो नगरपालिकामा। बाँकी कुरा नि, जस्तो योग्यता, पदावधि, पद रिक्तता?
ती सबै गाउँ कार्यपालिकाको जस्तै हो। मेयर र उपमेयरको हकमा पनि त्यो दुई कार्यकालको सीमा लागू हुन्छ।
ठिक छ। अब कार्यपालिकाले काम गर्दा त विवादहरू पनि आउँछन् होला नि स्थानीय स्तरमा, त्यसको लागि के छ व्यवस्था?
छ, त्यसको लागि न्यायिक समिति छ। धारा 217ले व्यवस्था गरेको छ। हरेक गाउँपालिका र नगरपालिकामा एउटा न्यायिक समिति हुन्छ।
कसको नेतृत्वमा हुन्छ यो समिति?
गाउँपालिकामा उपाध्यक्ष संयोजक हुनुहुन्छ, नगरपालिकामा उपमेयर। उहाँको संयोजकत्वमा 3 सदस्यीय समिति हुन्छ।
अनि अरू दुईजना सदस्य?
अरू 2 जना सदस्य चाहिँ सम्बन्धित गाउँ वा नगर सभाले आफ्नै सदस्यहरूमध्येबाट चुन्छ। यसले चाहिँ आफ्नो अधिकार क्षेत्रभित्रका विवादहरू कानून बमोजिम मिलाउने काम गर्छ, मेलमिलाप गराउने, निरूपण गर्ने।
ए, स्थानीय स्तरमै न्याय निरूपणको एउटा संयन्त्र भयो यो।
हो।
ल, यो त भयो कार्यपालिका र न्यायिक समितिको कुरा। अब अलि माथि उठेर हेरौँ जिल्ला तहमा। जिल्लाभरिका यति धेरै पालिकाहरू बीचमा तालमेल पनि त चाहियो होला नि, विकास निर्माण अरू काममा।
एकदम हो। त्यसकै लागि हो जिल्ला समन्वय समिति, जसलाई छोटकरीमा जिसस भन्छन् नि। धारा 220 मा यसको व्यवस्था छ।
यसको मुख्य काम नै त्यही समन्वय भयो।
हो, मुख्य काम नै जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरू बीच समन्वय गर्ने, विकास निर्माणका कामको अनुगमन गर्ने अनि स्रोत साधनको न्यायोचित बाँडफाँडमा सन्तुलन कायम गराउन प्रयास गर्ने। सङ्घीय र प्रदेशका सरकारी कार्यालयहरूसँग पनि समन्वय गर्छ यसले। प्रदेश कानुनले अरू काम तोकेको छ भने त्यो पनि गर्छ।
यसको गठन चाहिँ कसरी हुन्छ? को हुन्छन् सदस्य?
गठन चाहिँ जिल्ला सभाले गर्छ। जिल्ला सभा भनेको जिल्लाभित्रका सबै गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाका मेयर, उपमेयर सदस्य भएको सभा हो। त्यो सभाले जिल्ला समन्वय समिति चुन्ने हो।
कतिजनाको हुन्छ समिति?
एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला अनिवार्य अनि कम्तीमा एकजना दलित वा अल्पसंख्यक पनि अनिवार्य। यति सहित बढीमा 9 जना सदस्य हुन्छन् समितिमा।
अनि उम्मेद्वार हुनलाई नि जिसस सदस्य बन्न को योग्य हुन्छ?
उम्मेद्वार हुन चाहिँ सम्बन्धित जिल्लाको कुनै गाउँसभा वा नगरसभाको सदस्य हुनुपर्छ। तर समन्वय समितिमा निर्वाचित भएपछि उसको त्यो गाउँ नगरसभा सदस्य पद चाहिँ स्वतः खाली हुन्छ।
ए, दोहोरो पद नहुने भयो। पदावधि?
पदावधि यसको पनि 5 वर्ष नै हो।
भनेपछि संविधानले त स्थानीय तहलाई अधिकार पनि दिएको छ अनि त्यो अधिकार प्रयोग गर्ने कार्यपालिकाको संरचना पनि बनाएको छ, समावेशी पनि बनाएको छ।
त्यही हो।
अनि विवाद मिलाउन न्यायिक समिति, फेरि जिल्लाभरि समन्वय गर्न जिसस, एकदम तहगत संरचना देखियो।
हो नि, संविधानले स्थानीय स्वायत्ततालाई पनि ठाउँ दिएको छ अनि फेरि तहगत सरकारहरूबीच समन्वयको आवश्यकतालाई पनि ध्यान दिएको देखिन्छ। यी संरचनाहरूले यी दुई कुरा, स्वायत्तता र समन्वयलाई कसरी सन्तुलनमा राख्छन् भन्ने नै यसको महत्त्वपूर्ण पक्ष हो।
पक्कै पनि। यो आजको हाम्रो कुराकानीले स्थानीय तह कसरी चल्छ भन्ने संवैधानिक खाका बुझ्न अलि सजिलो भयो होला।
भयो होला। अब एउटा विचार गर्नुपर्ने प्रश्न के हो भने, संविधानले यति राम्रो खाका त कोर्यो होइन, तर व्यवहारमा चाहिँ यो संरचनाले साँच्ची स्थानीय आवश्यकता कति पूरा गर्न सकेको छ, समन्वय कतिको प्रभावकारी भएको छ, त्यो चाहिँ अब हेर्दै जानुपर्ने कुरा हो। सायद यो अझै गहिरो अध्ययनको विषय बन्न सक्छ।
निश्चय पनि। त्यो त अब अनुभव र कार्यान्वयनले देखाउँदै जाला।